आज महाशिवरात्रि भक्तजनको सुरक्षा तथा व्यवस्थापनका लागि पशुपतिनाथ मन्दिर परिसरमा 5000 बढी स्वयंसेवक परिचालन। सेना दिवस पनि आजै। केन्द्र सरकारको ढिला सुस्ती प्रदेश सरकारको एकमात्र बाधक रहेको गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङको आरोप। प्रदेश सञ्चालनका लागि आधार तयार पारेको दावी। राष्ट्रपति ट्रम्प र सहयोगीले सत्ताको दुरुपयोग गर्दै न्यायमा हस्तक्षेप गरेको अमेरिकी संसदको न्यायिक समितिको आरोप, छानबिनका लागि माग। र झापा गोल्ड कप फुटबलको पहिलो क्वार्टर फाइनलमा आज आयोजक झापा 11 र हङकङ नेप्लिज सोसाइटी बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
फागुन कृष्ण चतुर्दशीका दिन मनाइने महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको पूजा आराधना गरी आज देशभर मनाइँदैछ। हिन्दू धर्मावलम्बीहरू आज बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्ने चलन छ। शिवजी उत्पत्ति हुनुभएको रातका नामबाट नामकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि सहित चार प्रमुख रात्रि मध्ये एक पवित्र पर्वका रूपमा शिव पुराण लगायतका ग्रन्थमा उल्लेख छ। आज भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र चढाउने गर्छन्। यस पर्वका दिन उपवास गरी रातभर जागरण बसे सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास रहेको छ। आजको दिन भगवान महादेवलाई जाडो हुने जनविश्वासले प्रत्येक घर, चोक र मठ मन्दिरमा दाउरा मागेर धुनी जगाई भजन कीर्तनका साथै आगोमा प्रसाद बनाई ग्रहण गरिन्छ। पशुपतिमा दर्शनका लागि आज बिहानै 3 बजेबाट चारवटै ढोका खोलिएको छ। यस्तै सुरक्षा व्यवस्थाका लागि नेपाल स्काउट सहित 5000 सुरक्षाकर्मी र अन्य स्वयंसेवक खटाइएको छ। भक्तजनलाई लाइन बस्न र छिट्टै र सहज दर्शनका लागि पनि विशेष व्यवस्था मिलाइएको कोषले जनाएको छ। शिवरात्रि पर्वको मेला भर्न आज देशभरका विभिन्न स्थान लगायत छिमेकी राष्ट्र भारतका तीर्थयात्रीको पशुपतिनाथ मन्दिरमा घुइँचो लागेको छ। यस वर्ष भारतको प्रयागराजमा भएको कुम्भ मेलाका दर्शनार्थी मध्ये केही पशुपतिनाथ मन्दिरमा पनि आएकाले एक साता अघिदेखि नै साधु सन्त लगायत भक्तजनको भिड बढेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। उनीहरूको बस्ने खाने व्यवस्था कोषले गरेको छ। यसैबीच पशुपति क्षेत्रमा मेला भर्न आउने भक्तजनको सुविधाका लागि यस वर्ष विशेष प्रबन्ध मिलाइएको कोषले जनाएको छ। गत वर्षदेखि नै पशुपतिमा गाँजा, भाङ, धतुरो लगायत लागु पदार्थ निषेध गरिएको थियो। यस वर्ष त्यसलाई निरन्तरता दिइएको छ। यस्ता पदार्थ सेवन र बेचबिखन गरेको पाइएमा प्रहरीले कारवाही गर्ने कोषले उल्लेख गरेको छ। महाशिवरात्रिबारे रेडियो कान्तिपुरले दिनभर नै पशुपति क्षेत्रबाट प्रत्यक्ष प्रसारण गर्नेछ।
यसैबीच महानगरीय ट्राफिक प्रहरी महाशाखाले महाशिवरात्रिलाई लक्षित गरी ट्राफिक व्यवस्थापन मिलाएको छ। महाशाखाका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक बसन्त पन्तका अनुसार चाबहिलबाट गौशाला, पुरानो बानेश्वरबाट गौशाला, रातो पुलबाट गौशाला, द्वारिका होटलबाट गौशाला, सिफलबाट जयबागेश्वरी, लामा पोखरी, कटुबहाल हुँदै मित्र पार्क, गौरीघाटबाट मित्र पार्क, तेलगंगाबाट गौशालाका सवारी साधनलाई प्रवेश निषेध गरिएको छ। यस्तै दर्शनार्थी र विदेशी पर्यटकलाई वाइसिएल मार्ग, कोषका सवारी साधन र संस्थानका सवारी साधनलाई देव उद्यान स्थित कोषको कार्यालय, स्थानीय दर्शनार्थीलाई सिफल चौर र बागमती करिडोर र जोरपाटीबाट चाबहिल हुँदै आउने सर्वसाधारणलाई एवं सवारी साधनलाई गुहेश्वरी पारी पार्किङको व्यवस्था मिलाइएको महाशाखाले जनाएको छ। पुरानो बस पार्क, सिंहदरबार, नयाँ बानेश्वर, तिनकुने हुँदै गौशाला चल्ने सवारी साधनलाई सोही रुट फिर्ता हुने, पुरानो बस पार्क, जमल, लाजिमपाट, नारायण गोपाल चोक, चाबहिल हुँदै साँखुसम्म जाने व्यवस्था मिलाइएको छ। कालोपुल हुँदै कपन चल्ने सवारी साधनलाई लाजिमपाटबाट महाराजगञ्ज जाने व्यवस्था मिलाइएको छ। यस्तै सुन्धाराबाट मैतीदेवी, पुरानो बानेश्वर हुँदै बौद्धसम्म चल्ने माइक्रोबस तथा टेम्पोलाई कृष्ण पाउरोटी, नक्साल, चाबहिल हुँदै बौद्धसम्म, जोरपाटीबाट सुन्धारा आउने माइक्रोबसलाई नारायण गोपाल चोक हुँदै सुन्धारा जाने व्यवस्था मिलाइएको छ। पास भएका सवारी साधनलाई भने नक्साल, भगवती बहाल, सानो गौचरण, कालोपुल हुँदै सिफल आउने जाने व्यवस्था मिलाइएको छ। चाबहिल गणेशथान हुँदै चाबहिल निस्कने गरी मार्ग समेत व्यवस्था गरिएको छ। प्रहरी वरिष्ठ उपरीक्षक पन्तका अनुसार शिवरात्रिमा ट्राफिक व्यवस्थापनलाई सहज बनाउन 582 ट्राफिक प्रहरी परिचालन गरिएको छ।
नेपाली सेनाले आज शिवरात्रि तथा सेना दिवस विशेष कार्यक्रम गरी मनाउँदैछ। सेनाले दिवसको अवसरमा सैनिक मञ्च टुँडीखेलमा बिहान 10:30 बजेपछि विशेष कार्यक्रमको आयोजना गर्न लागेको हो। दिवसको अवसरमा उत्कृष्ट गण तथा गुल्मलाई पुरस्कृत गर्ने र नयाँ स्थापना भएका गणलाई निशानी चिन्ह प्रदान गर्ने सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। यो वर्ष दुईवटा नयाँ गण स्थापना भएका छन्। कार्यक्रममा सैनिक कवाज, हतियार तथा उपकरण प्रदर्शन, ब्यान्ड, विशेष फौज लगायतका प्रदर्शनी गरिने सेनाले जनाएको छ। यस्तै प्यारासुटको माध्यमबाट फ्री फल जम्पको पनि प्रदर्शन गरिनेछ भने सातवटै प्रदेशको संस्कृतिलाई देखाउने झाँकी समेत प्रदर्शनको तयारी छ। यसैबीच सेना दिवसको अवसरमा सेनाको परमाधिपति समेत रहेका राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन र प्रधानमन्त्री केपी शर्मा ओलीले शुभकामना दिनुभएको छ। प्रधानमन्त्री ओलीले दिनुभएको शुभकामना सन्देशमा सेनाको व्यावसायिक क्षमता वृद्धि गर्न सरकारले आवश्यक पहल कदमी लिने उल्लेख गर्नुभएको छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रदेश सञ्चालनका लागि केन्द्र सरकारको कार्यशैली एकमात्र बाधक रहेको आरोप लगाउनु भएको छ। केन्द्र सरकारले आवश्यक ऐन कानूनको व्यवस्थापन समयमा नै गर्न नसक्दा प्रदेश सरकारले कुर्नुपर्ने अवस्था आएको उहाँको भनाइ छ। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै मुख्यमन्त्री गुरुङले भन्नुभयो, संघ कछुवाको गतिमा छ, हामी अगाडि निस्किए पनि कुर्नै पर्ने अवस्थाले सोचे अनुसार काम हुन सकेको छैन। यद्यपि प्रदेश गठनको एक वर्ष उल्लेख्य रहेको मुख्यमन्त्री गुरुङको दाबी छ। प्रदेश नामाकरण गर्ने र राजधानी तोक्ने विभिन्न 25वटा कानून निर्माणदेखि बिना पूर्वाधारको अवस्थाबाट माथि उठेर प्रदेश सञ्चालनका लागि पूर्वाधार तयार पारेको उहाँको भनाइ छ। 7% मात्र विकास बजेट खर्च भएको प्रति आफै चिन्ता व्यक्त गर्दै मुख्यमन्त्री गुरुङले अबको वर्ष विकास निर्माणको वर्ष हुने दावी समेत गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको निधनले गण्डकी प्रदेशलाई ठूलो क्षति पुगेको बताउँदै गुरुङले भन्नुभयो, गण्डकी प्रदेशले असल सपूत गुमायो।
भक्तपुरको मध्यपुर ठेमी नगरपालिका 3 कौशलटार स्थित श्रेष्ठ फर्निचर तथा काष्ठ उद्योगमा आगलागी हुँदा करोडौंको क्षति भएको छ। राजु श्रेष्ठले सञ्चालन गर्दै आउनुभएको सो उद्योगमा विद्युत सर्ट भई आगलागी भएको प्रारम्भिक अनुमान प्रहरीको छ। गैराती 11 बजे सुरु भएको आगलागी आज बिहान 4 बजे मात्र नियन्त्रणमा आएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षक हिमालय कुमार श्रेष्ठले जानकारी दिनुभयो। आगलागी नियन्त्रणका लागि भक्तपुर, ललितपुर, काठमाडौँ, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका 6वटा दमकल प्रयोग भएका थिए। स्थानीय लगायतको 7वटा पानी ट्याङ्कर समेत आगलागी नियन्त्रणमा प्रयोग भएको प्रहरीको भनाइ छ। आगलागीबाट स्वदेशी तथा विदेशी फर्निचर, मेसिन, फर्निचरमा प्रयोग हुने कच्चा पदार्थ लगायत सम्पूर्ण सामग्री जलेर नष्ट भएको छ। प्रारम्भिक अनुसन्धानबाट 6 करोड रुपैयाँ बराबरको क्षति भएको प्रहरी उपरीक्षक श्रेष्ठको भनाइ छ। आगलागीबाट कारखानासँगै सोरुम, गोदाम घर, फर्निचर, विमानस्थल, कच्चा पदार्थ राखिएको स्थल, फर्निचरमा प्रयोग हुने काठ, सोफामा प्रयोग हुने कपडा जलेका छन्। आगलागीले उद्योगी श्रेष्ठको घर, छिमेकी घरमा रहेको आइसक्रिम फ्याक्ट्री, प्रदीप सिलवालको घरमा पनि क्षति पुगेको छ।
भू उपयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल गर्न प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठक बस्दैछ। सिंहदरबारमा बिहान 11:30 बजे बस्ने बैठकमा सो विधेयकमाथिको दफावार छलफल जारी रहने समिति सचिवालयले जनाएको छ। संघीय संसदको अधिवेशन चाँडै अन्त्य गर्ने तयारी भएकाले जारी अधिवेशनबाटै विधेयक पारित गराउन आज विदाको दिन पनि समितिको बैठक बोलाइएको सभापति पूर्ण कुमारी सुवेदीले जानकारी दिनुभयो। विधेयकमाथिको छलफलका क्रममा अन्तिम चरणमा पुगेको र अब चाँडै प्रतिवेदन बनाएर सदनमा पेश गर्ने सुवेदीले उल्लेख गर्नुभयो। भूमिको वर्गीकरण, समुचित उपयोग र प्रभावकारी व्यवस्थापनको माध्यमबाट अधिकतम र दिगो लाभ हासिल गर्ने व्यवस्था समेटेर सरकारले गत पौष 30 गते सो विधेयक संसदमा दर्ता गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको संसदको न्यायिक समितिले राष्ट्रपति डोनाल्ड ट्रम्प र उहाँका सहयोगीले अख्तियार दुरुपयोग गरेको, भ्रष्टाचार एवं न्यायमा हस्तक्षेप गरेको आरोप लगाएको छ। सो समितिका अध्यक्ष जेरोल्ड नाडलरले राष्ट्रपति ट्रम्पले न्याय प्रक्रियामा अवरोध सिर्जना गरेको र त्यो कार्यमा उहाँका सहयोगीहरू पनि उत्तिकै जिम्मेवार रहेको बताउनु भएको हो। समितिले छानबिनका लागि 60 बढी संस्थाबाट विभिन्न कागजात मगाएको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति ट्रम्पले एकपछि अर्को गर्दै प्रतिपक्षलाई समेत छायामा पारेर गरेका निर्णयहरूप्रति समेत समितिले चासो व्यक्त गरेको छ। यद्यपि राष्ट्रपति ट्रम्पले भने ट्वीट गर्दै आफू निर्दोष रहेको दावी गर्नुभएको छ।
अल्जेरियाका राष्ट्रपति अब्देलजिज बोउटेफ्लिकाले आफू चुनावमा विजयी भए एक वर्षमै पद त्याग गर्ने घोषणा गर्नुभएको छ। उहाँ पुनः चुनावमा उठ्ने निर्णयको देशव्यापी विरोध भइरहेको छ। यद्यपि उहाँले हालै 5 वर्ष कार्यकालका लागि उम्मेदवारी दर्ता गराइसक्नु भएको छ। तर वृद्ध र अशक्त भएको व्यक्तिले राष्ट्रको विकासमा कुनै योगदान दिन नसक्ने भन्दै प्रदर्शनकारीले विरोध चर्काएका हुन्। राष्ट्रपति अहिले स्विजरल्यान्डमा स्वास्थ्य उपचार गराइरहनु भएको छ। अल्जेरियाका जनतालाई सम्बोधन गर्दै उहाँले राष्ट्रिय सम्मेलनको आयोजना गर्ने, जनमत संग्रह गर्ने र छिट्टै अर्को चुनाव घोषणा गर्ने प्रतिबद्धता जनाए पनि विरोध प्रदर्शन भने मत्थर पार्न नसकेको बीबीसीले उल्लेख गरेको छ।
चिनिया प्रविधि कम्पनी हुवावेकी वित्तीय प्रमुख मिङ वान्जाउले आफूलाई क्यानाडाका अधिकारीले गैरकानूनी तरिकाले पक्राउ गरेको भन्दै मुद्दा दायर गर्ने तयारी गर्नुभएको छ। वान्जाउका वकिलहरूले क्यानाडाका अधिकारीले गैरकानूनी तरिकाले पक्राउ गरेको दावी गर्दै उहाँलाई कानूनी सहायता दिन समेत समस्या परेको बताएका छन्। मिङमाथि अमेरिकाले इरानमाथि लगाएको प्रतिबन्ध उल्लङ्घनको आरोप लगाइएको छ। गत डिसेम्बरमा अमेरिकाको आग्रहमा मिङलाई क्यानाडाले पक्राउ गरेको थियो, जसका कारण चीनसँग अमेरिका र क्यानाडाको कूटनीतिक सम्बन्ध चिसिएको छ। मिङ विरुद्ध 24 भन्दा बढी मुद्दा दायर गरिएको छ।
अब खेल प्रसङ्ग। चौथो संस्करणको झापा गोल्ड कप फुटबल प्रतियोगितामा आजबाट क्वार्टर फाइनल चरणका खेल सुरु हुँदैछन्। पहिलो क्वार्टर फाइनलमा आज आयोजक झापा 11 र पाहुना टोली हङकङ नेप्लिज सोसाइटी प्रतिस्पर्धा गर्दैछन्। क्वार्टर फाइनल भिडन्त झापाको बेर्तामोड स्थित डोमालाल रङ्गशालामा दिउँसो 3 बजेपछि सुरु हुनेछ। उद्घाटन खेलमा पोखराको सहारा क्लबलाई हराउँदै झापाले अन्तिम यात्रा तय गरेको हो। हङकङ नेप्लिज सोसाइटी भने बाई पाएर यात्रा सुरु गर्न लागेको हो। आजको विजेताले सेमिफाइनलमा थ्री स्टार र नेपाल पुलिस बीचको विजेतासँग शुक्रबार प्रतिस्पर्धा गर्नेछ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको उपाधि होडमा रहेको लिभरपुल पछिल्लो खेलमा एभर्टनसँग बराबरीमा रोकिएको छ। 10औं स्थानमा रहेको एभर्टनसँग गोलरहित बराबरीमा रोकिएसँगै लिभरपुलले शीर्ष स्थानमा फर्कने मौका समेत गुमाएको छ। लिभरपुलको बराबरीसँगै प्रिमियर लिगको उपाधि होड थप रोमाञ्चक बनेको छ। एभर्टन विरुद्ध 58% बल पोजिसन आफ्नो पक्षमा पारे पनि लिभरपुलले पाएका अवसरको सदुपयोग भने गर्न सकेन। 29 खेलबाट लिभरपुल 70 अङ्कमा तालिकाको दोस्रो स्थानमा रहँदा समान खेलबाट म्यान्चेस्टर सिटी 71 अङ्कमा तालिकाको शीर्ष स्थानमा रहेको छ। गैराती नै चेल्सीले फुलह्यामलाई 2-1 हरायो। खेलमा तिनै गोल पहिलो हाफमा सम्भव भएको थियो। 20औं मिनेटमा गोन्जालो हिगुइनको गोलबाट चेल्सीले अग्रता बनाएको थियो। 27औं मिनेटमा फुलह्यामले बराबरी गोल फर्कायो। 31औं मिनेटमा जर्जिनोले अर्को गोल गरेपछि चेल्सीले खेलमा 2-1 अग्रता बनाएको थियो। दोस्रो हाफमा दुवै टोलीले थप गोल गर्न नसकेपछि सोही नतिजा निर्णायक बनेको हो। यो जितपछि पनि चेल्सी तालिकाको छैटौं स्थानमा यथावत रहेको छ। लेस्टर सिटी भने वाटफोर्डसँग 2-1 स्तब्ध भयो। पहिलो हाफमा 1-0 अग्रता बनाएको वाटफोर्ड विरुद्ध लेस्टरले 75औं मिनेटमा बराबरी गोल फर्काएको थियो। खेलको अतिरिक्त समयमा गोल गर्दै वाटफोर्डले 12औं जित हात पारेको हो। यो जितले वाटफोर्डलाई 43 अङ्कमा तालिकाको 8औं स्थानमा यथावत राखेको छ। लेस्टर भने तालिकाको 11औं स्थानमा रहेको छ।
स्पेनिस लालिगा फुटबलका पछिल्ला खेलमा एथलेटिको मड्रिड, भ्यालेन्सिया र गेटाफे विजयी भएका छन्। रियल सोसिडाडलाई 2-0 हराउँदै 10 खेलाडीमा समेत एथलेटिको मड्रिडले शीर्ष स्थानको बार्सिलोनासँगको दूरी 7 अङ्कमा झारेको छ। उसको जितमा दुवै गोल अल्भारो मोराताले गरे। 30 र 33औं मिनटमा मोराताले गोल गर्दै टोलीको जित सुनिश्चित गरेका थिए। खेलको 62औं मिनटमा कोके रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि एथलेटिको मड्रिड त्यसपछिको समय 10 खेलाडीमा सीमित बनेको थियो। 26 खेलबाट एथलेटिको मड्रिडको 53 र समान खेलबाट बार्सिलोनाको 60 अङ्क छ। रियल बेटिसलाई 2-1 हराएको गेटाफे तालिकाको चौथो स्थानमा उक्लिएको छ। गैराती नै एथलेटिको बिलबाओलाई 2-0 हराउँदै भ्यालेन्सिया तालिकाको 7औं स्थानमा उक्लिएको छ। अर्को खेलमा आइभरले सेल्टा डी भिगोलाई 1-0 स्तब्ध पार्यो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी बासु र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।